चाहिँ मेरो फेभरेट नास्पाती फलेको रहेछ क्या, अनि खानु खोजेको खै ऊ त्यहाँ पनि रहेछ। कसलाई माग्ने हो क्या ऊ कति। ल फाइनली हामी चाहिँ नास्पातीको फेदमै आइरहेछौँ। होइन, मेरो फेभरेट हो क्या यो चाहिँ। मलाई एप्पल भन्दा पनि मिठो लाग्ने चाहिँ यो नास्पाती हो। नास्पाती त अति फलेको क्या, पागल। ए भाँचिन्छ है। ऊ बाबा यहीँ झरी।
बाबा यहीँ झरी।
वाउ, तर यो चाहिँ अडिङ्गाले खान्छ क्या होइन, टक्क। खै घरभित्र त बाख्रा पो रहेछ, अन्त घर पो भनिरह त।
बाघहरू आउँछ नि आमा, ए बाघहरू आउँछ यहाँ, आधी घर त बाख्रै पो रहेछ त।
ल हामी किन आएको त भनिदिनु न त्यतिकै यहाँ अहिले।
ए नास्पाती खानु हो, यहाँ नास्पाती झार्दैन।
नास्पाती कसको फेभरेट फ्रुट अरे?
तिम्रो भाइको
मेरो भाइ, मेरो उहाँ चाहिँ नास्पातीको घरबेटी साउनी सिद्धिन आँटेको।
साउनी
अब मिठो हुन्छ होला, नत्र त सिद्धिन आँटेको बेला त मिठो हुन्छ नि त।
हुन्छ होला, आफू टोक्नु सकिँदैन, मिठो हुन्छ कि तितो हुन्छ।
यो त पिसेर खानु मिल्छ नि नानी, तपाईँ खानुहुन्न?
जेठबाट सुरु हुन्छ क्या रे यो फल्नु।
तपाईँको दाँतै छैन क्या?
छैन, मेरो भएको नि हरियो।
ए झन् त्यो खानुभयो भने त पक्लक्क झर्छ।
झरे त हुन्छ नि, झरे त हुन्छ नि।
झरे हुन्छ रे।
उसो भए एक दाना टोक्नु नि त।
टोक्ने नै छैन, एउटाले के टोक्नु र?
ए एउटै वर्ष अनि कति वर्ष हुनुभयो र आमा?
एउटा मात्रै? कति वर्ष हुनुभयो?
थाहा नै छैन,
ल
दाँत त छिटै झर्नुभएछ तपाईँको।
सबै म आफैले फुकाएको।
आफैले
आफैले फुकाल्नु माया लागेन?
आफै पुग्यो।
माया लाएर के अनि यहाँ कति दुखिरहेको छ यही त।
अनि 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 पहिला त हाम्रो त उखालेपछि पलाउँथ्यो त, तपाईँको पलाएन?
ए फेरि
अब तपाईँहरूको यो अब फुक्ल्यो भने पलाउँछ, अब तपाईँहरूको यो अब फुक्ल्यो भने पलाउँछ, सबैको धेरै त हो नि।
पलाउँदैन अनि त्यसपछि त
अनि
ए त्यस्तो भन्दा हुन्छ।
चाखै केटा म नस्पाती
बच्चामा मात्रै हो। ए नफाल नफाल, झरेर फेरि यस्तो राम्रो फुल
ल पहिला पैसा दिएर खाऊ है केटा हो, त्यसरी त्यत्तिकै हुँदैन नि।
चाख्नु त पाइन्छ नि त,
चाख्नु कहाँ चाख्नु पाइन्छ?
होइन आमा? चाख्नु पाइन्छ, पाइन्छ, मलाई थाहा छ नि त सर।
पाइन्छ। ल ठिक छ।
उपाय
ल ऊ हामीलाई कति धेरै लिएर आउनुभयो आमामा।
सबै टिप्नु भयो त अनि।
नास्पाती
त्यत्रो धेरै त पर्दैन।
फेभरेट।
मात्रै
यत्रो धेरै नास्पाती चाहिँ 50 रुपियाँ दिँदै हुनुहुन्छ क्या। अब गाउँमा आएर खानुको मजै यही छ त। अनि ल यताबाट पे हुँदैछ, कति रुपियाँ दिनुहुन्छ है? लु आमा यो नास्पाती है, फेरि यता हेर
ठुल्ठुलो पनि छ है।
मेरो फ्रुट्स, म चाहिँ यो खान्छु।
कति
वाउ, यो चाहिँ मेरो हो।
घरमा चाहिँ नस्पाती धेरै होइन, स्कुलमा यसरी कोटार ल्याएछ क्या दाइ, यो बोका मेल हो भन्यो उसले होइन, खाएको फेरि कमाउलो हुँदो रहेछ यो बाहिरको यो फुर्काएपछि
मेरो कुरा सुनाउँदैछ है। यो फालेपछि त फेरि मेलो जस्तो हुन्छ, केटाहरू झुकिरह 3 कक्षामा क्या,
मेलै भने क्या म झुकिरहेको क्या,
मेल मिठो कि नस्पाती मिठो?
3 कक्षाको कुरा सम्झिरहेको रहेछ।
मेल मिठो हुन्छ नि।
मेरोमा चाहिँ हाम्रोमा खतरा नस्पाती फल्थ्यो है जहिले यस्तो सिजनमा।
त्यो खाऊ न।
गाइस अब म यस्तरी खाइदिन्छु कि यसलाई होइन, यहाँ पुग्छ क्या टक्क होइन। यो मेरो चाहिँ घरमा कति फल्छ अनि मेरो फेभरेट। बास्नै मिठो हौ।
वाउ
असम। गाइस यो यति धेरै टेस्टी छ कि, यति धेरै टेस्टी छ कि मार्फाको स्याउ भन्दा पनि बवाल छ। छैन त दाइ जीवन दाइ होइन? स्याउ भन्नु मिठो छैन?
स्योर, डाउटै छैन।
वाउ।
प्लानिङ गरेर दिने हो क्या।
ल ल धन्यवाद, मिठो खुवाउनु भयो। अनि हामी चाहिँ अब लाग्यो, मेरो फेभरेट हो क्या।
हो नि,
मैले त सोचेकै थिइनँ क्या यत्रो मिठो खानुपर्छ भनेर त।
तपाईँ पनि देखियो है? देखियो देखियो।
अनि पछि सम्झिनु पऱ्यो नि त गएर, अनि उहाँकोमा खाएको थिएँ भनेर। ल बाई बाई सबैजनालाई। वाउ दाइ मिठो भयो, साँच्चीकै मिठो। यो चाहिँ कुन ठाउँ अरे तर?
टिका भैरव होइन,
छेत्री गाउँ अरे, लेलेको छेत्री गाउँ
ले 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 भनेको चाहिँ है चापागाउँबाट धेरै किलोमिटर यता हो, माथि लाग्नुपर्छ,
5-6 किलोमिटर होला।
5-6 किलोमिटर। तर हाम्रो आउने यहाँ प्लानै थिएन क्या, हिँड्दा हिँड्दै अब आइपुग्यो। अनप्लानिङ नै मजा। तर के गर्नु गाउँ भनेर हेर्नुहोस् गाइस, पछाडि प्लटिङ सटिङ भएर अब सहरीकरण हुँदैछ बिस्तारै।
यहाँ जनगणना हुँदै रहेछ।
फुल जनगणना भइरहेको छ हौ।
पक्ष म त अगाइदिएर यार।
अब हामी कहाँ जाने?
अब घर
अब हातले
हामी ट्राउट माछा खान जाने नि त,
खान्छौ ट्राउट
खाने नि अब गएर होइन सोल्टी? यहाँ भन।
आफै आफै हुर्रा भएको बेला
खाने हो, सक्यो। खाने भने चाहिँ खाने खाने
खानेको जाल र 1 केजी टाउट।
खानेको जाँड 1 केजी ट्राउट फेरि
म त खान्न केटा हो।
नखाएर हुन्छ।
अघि तिमीले अगाडि सोधेको के न मैले के गर्नु हुने न के नगर्नु हुने भनेर।
यो मेरो नासपातीको ब्रान्ड चाहिँ मैले देखाउँदैछु गाइज, यसरी घुमेर आउँछन्।
यसपालि त सजाउने होइन नि त सर, यता पो बजाउने हो त।
ल बजाउँ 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 दाइ, दाइ बजाउँ, कुन बजाउने बजाउँ दाइ?
कुन चाहिँ बजाउँ?
यो स्याउभन्दा मिठो होला है।
कस्तो छ दाइ? सक्खर भन्दा चिनी गुलियो हो।
धुनु पनि पर्दैन गाउँको आएर।
कहाँ धुनु दाइ, भिटामिन गइहाल्छ नि, धुनु पर्दैन है गाइज, यो चाहिँ भिटामिन जान्छ।
हुन्छ पर्दैन होइन झारमा।
अब यो म यस्तो टोक्छु हेर्नुहोस् है, म एप्पलको ब्रान्ड बनाइदिन्छु ल। Look like apple. यो हो हाम्रो ब्याकग्राउन्डमा,
आज त बोटमा दुईटा छ।
यो त्यहाँ बोटमा फलिरहेछ, यो यस्तरी फल्छ है गाइज। स्याउभन्दा पनि मलाई टेस्टी चाहिँ यो लाग्छ क्या त।
ओ यहाँ त अब गाडीले पर्ने बोक सपना आदि गइदियो।
चाहिँ अब वा ऊ कस्तो फाँट तल खोला छ, माथि पहाडबाट बगेर आएको खोला, अनि त्यहाँ कस्तो चौरमा त्यो सानसानो पाडाहरू चरिरहेको रहेछ क्या।
बन्द छ।
मेबी यहाँ चाहिँ ट्राउट माछा अब हामीले खान लगाएको हो, अब सोध्ने छ कि छैन हेरौँ होइन। Let's see. ओ बन्द रहेछ है, पहिला यहीँ खाथ्यौ?
हामीले स्पेसल खाएको थियौँ कि यहाँ।
वाउ, ट्राउट माछा चाहिँ यहाँ छ भन्ने सुनेर आएको।
के दाइ?
ए मेरो चाहिँ फेरि यहाँ फ्रुट लभर भए पर्यो, यहाँ चाहिँ नासपाती छ क्या, स्याउको भाइ। जीवन दाइ तपाईँ यहाँ फर्स्ट टाइम हो?
के यो ठाउँ त फर्स्ट टाइममै आएको।
फर्स्ट टाइम हो? कस्तो लागिरहेछ त अनि भनिदिनु न त।
बबाल मजा आइरहेको
फ्रन्टमा कति राम्रो चौर आइरहेछ है।
छ।
बेनेलीको फर्स्ट ट्रिप हो यो चाहिँ यता। त्यस्तो हुन्छ फेरि।
बाटो त खोज्दै
फेरि हाम्रो एनएस चाहिँ संसार घुमेको एनएस हो कि, यता त यो बानी भइसकेको। ल हामी अझै माथि माथि चढिरहेछौँ। गाउँहरू पनि कस्तो माथि माथि छ क्या, काण्डमा। यही होला क्या सायद सपनाको गाउँ भन्छ नि, कहाँ कहाँ काण्ड पहाडको काखमा। कति राम्रो छ यार। ल हामी अगाडि बढ्दैछौँ, सायद अब यहाँबाट भित्र पस्ने होला। वाह,
जाने
पुरै उघार्ने होला। माछा कस्तो हुन्छ र दाइ? पानीमा हुन्छ नि।
पानीमा हो र चाहिँ केही चाहिने हो कि होइन भाइ?
ल हो, हामी चाहिँ ट्राउट माछा पक्रिनु जानु लाग्यो उगाउनु पोखरीमा।
त्यो भाइ छ नि त।
अब हेरौँ, आजसम्म भ्यागुता पनि नसमातेको हामीहरू माछा समात्ने आँट लिएर हिँडिरहेछौँ।
कहाँ छ माछा? माथि हो। यहाँ उम्रेर छ त नि। यहाँ चाहिँ सकिएको सकिरहेको
यो त खतरा चिल छ नि। कहाँ पाउँछ भाइ ट्राउट? माथि पाउँछ?
सफाइ हुँदैछ क्या?
हामी चाहिँ माछा च्याप च्याप समात्नु जानु लाग्यो, तिन भाइ तिनवटा। ओहो, माछाको फार्म आइपुग्यो हामी। माछा समात्ने च्याप कि च्याप ट्राउट माछा चाहिँ यसरी समात्ने, उघाउने लाने, तेलमा फ्राई गर्ने। पागल हानिदिने। ल हामी फाइनल्ली पुग्यौँ ट्राउट माछाको पोखरीमा होइन। सायद अब यहीँबाट हामीले चाहिँ लिगेर जाने हो। वाह, यो पहाडको चाहिँ मुनि चिसो पानी छ क्या।
ओइ उफ्रिँदो रहेछ त।
अँ बा मोबाइल नै खाइदिन्छ।
बोङ कि बुङ? ओइ ल
यी माछा सानो आमामा
यो किन आएको यसरी?
चारो दिन्छ भनेर नि। यहाँ हेर्नु ट्राउट माछा
ए हो, यो त सानो सानो रहेछ।
अनि ठुलो होला नि त। यसमा पुरै ट्राउट माछा फारम यो चाहिँ। यो चाहिँ भारदेव भन्ने ठाउँ रहेछ है गाइस। पुरै के रोप्दै हुनुहुन्छ खै त अनि कहाँ समात्ने हो माछा चाहिँ? ऊ त्यहाँ ऊ त्यसरी पो धुने रहेछ त, यहाँ पो धुइ यस्तो रहेछ।
यो केलाएर खानुपर्छ।
यहाँ रहेछ चिल्लो माछा।
छैन।
फ्रेस हुँदो रहेछ
यो भुटो चाहिँ के यसको चारो होला है? विचारमा
धेरै।
यो सब पोखरीमा
हाम्रो मास्टर चाहिँ पुरा हेर्दै हुनुहुन्छ, ट्राउट माछाको अनुगमन गर्दै हुनुहुन्छ उहाँ चाहिँ, कसरी समात्ने कति समात्ने भनेर। अनि खासमा ट्राउटहरू चाहिँ यहाँ चिल गरिरहेछन्। ल मस्त छन्। त्यस्तो धेरै ठुलो त होइन रहेछ, तर पनि मलाई लाग्छ जीवन दाइ ठुलो भन्दा पनि यो सानसानो नै मिठो हुन्छ जस्तो लागिरहेछ मलाई ट्राउट माछा चाहिँ।
होला नि।
यहाँ किनबेच भइरहेछ।
यो यस्तो होला के, अब भर्खर ऊ हो नि त,
यो चाहिँ ठ्याक्कै मलाई मन परेको चाहिँ यही हो क्या, पहाडको मुनि ठ्याक्कै रहेछ क्या। आमा खन्दै हुनुहुन्छ
तर छिटो
हो। ल ल ल
कति कति चाहिने हो?
माछै आएको छैन।
एक केजी भए हुन्छ।
एक केजी होला।
ए तिमी उठाउनै नजान्ने कहाँ यसरी पछि पछि कुदिहाल्छ।
अरू
कहाँ त्यसरी हुन्छ त अनि?
हो अब चाहिँ गर न, अब चाहिँ गर।
हो अब भुल्कामा पुऱ्याएर हो। उठाउ उठाउ, बास पास केटा पास।
ल्याउ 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 न, पुगिसक्यो 1 केजी।
खोलामा त केटोले अन्डा पनि नभेट्ने रहेछ नि। ल हाम्रो माछा आइपुग्यो
होइन, म खोलामा त पक्रिन सकिँदैन, यहाँको पनि सकिँदैन रहेछ। खाने त
यहाँ। वा छान्ने सानो सानो फालिदिनु।
एक केजीलाई त
ल यो यतिको त राम्रो बवाल छ।
अँ सरर गर्दै लैजाऊ न यहीँबाट।
ल बवाल भइहाल्छ नि।
यसरी फाल्दा मर्दैन।
वा केटा पास पास जीवन दाइ पास।
कति पुग्छ त यति?
माछा पक्रिरहेको छ नि साथीहरू, पक्र न छिटो।
फेरि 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 ओ धेरै आयो।
वा केटो पास भइसक्यो, केटो पास।
पुग्छ। खै एउटा साता समातौँ न हामी।
ल माछा समातेको
ओइ
पुग्छ दाइ।
गयो धन्म। यहाँ हेर यहाँ, ए यता त फेरि अर्कै छ।
ए ल सानो
छोडिदिनु अनि पक्रिँदा पक्रिँदा।
यहाँ हेर त कस्तो दामी।
यो बच्चा कसरी राख्ने?
म चाहिँ नसमात्ने गाइस, डर लाग्छ। म चाहिँ भरे प्लेटमा मात्रै समात्छु, चम्चाले, काँटाले होइन, चपस्टिकले।
माने त हो।
निकाल निकाल निकाल।
म चाहिँ एकदम डर लाग्छ, माया लाग्छ। अझै पनि पुगेन हौ हाम्रो 1 केजी पुऱ्याउनु भनेको।
यो जति चिसो त्यति नै हुन्छ हो।
त्यति राम्रो।
धेरै यहाँ त आइस
लेकमै हुने रहेछ नि त यो पुरा।
चारवटा त हुँदै रहेछ भर्खर।
लेकमै हो नि त,
अनि बुनुले हाम्रो हेल्प गरिरहनु भएको छिन्,
प्योर है।
अलिक तातो ठाउँमा हुँदैन नि त।
धेर भयो, मरिहाल्छ।
क्युट बुनुले। ल
कति भयो दाजु सुरु गरेको व्यवसाय?
सानो सानो त दाइले
10 वर्ष जति भयो, 10-12 वर्ष।
10 वर्ष उहाँको चाहिँ यहाँ यो भारदेव होइन दाइ, भारदेवमा चाहिँ उहाँले अब ट्राउट माछाको व्यवसाय सुरु गर्नुभएको चाहिँ 10 वर्ष भएछ है। यो चाहिँ
सानो सानो मात्रै आइरहेछ हौ।
सानो सानै मिठो हुन्छ।
अहिले कानी खै पुग्छ होला।
ओ my, त्यसरी भयो माने त मरिहाल्छ
रिङ्गटा छुट्याइदिनु मरिहाल्छ नि समात्ने।
बिस्तारै।
ए दाइ
के हो?
यहीँ राख्नु न, जाली खनाइदिनु।
के हो?
जाली खनाइदिनु न,
ए खनाइदेऊ, खनाइदेऊ।
ए भयो भयो।
लु लु
ल त्यो भित्र राखिदियो। ल अब हाम्रो 1 केजी पुग्ने कुरा छ।
मरे जस्तो गर्छ है।
आमाले के रोपेर आइसक्नुभयो भन्छ भन्नु।
कति खुसी नि।
मात्रा बनाइदिनु पर्यो।
Fry roast.
गेडी खाउँ,
जुन छिटो हुन्छ
केही पनि नखाऊ।
खाजा पनि अब अभाव भइरहेछ, यसो चिउराहरू थोरै ला हुन्छ, भुजियाहरू।
ल यो चाहिँ होमस्टे जस्तै यो ट्राउट माछा खानेको ठाउँ रहेछ, राम्रो।
गाउँको याद आयो। यो चाहिँ फेरि तपाईँको हिसाबमा एकदम राम्रो भन्छ।
खोज्दा खोज्दा होला फेरि मान्छे। ए टिभी पनि परेर त यहाँ त।
ल यो चाहिँ लडीबडी गर्ने
यहाँ चाहिँ 8-10 जना केटाहरू आउनु भने टक्क गिटार सिटार लिएर टाइम पास गरौँ।
आउला नि कुनै दिन।
मलाई सक्दैन राखिदिनु।
तपाईँसँग नखेलेको र
लु न ए
ल दुईजनाले फेरि
गोटी पनि भएको
मिस्टेक
20-25 मिनट त के गर्नु।
ए चान्स फेरि
अब हामी चाहिँ हाम्रो खानेकुरा बनिन्जेल यहाँ इन्टरटेनमेन्ट गर्ने भइयो। गेम चाहिँ क्यारम बोर्ड चाहिँ फेरि हामी अति खेलिन्थ्यो सानोमा।
होममेड पो रहेछ त। कहाँ खान्छु
अनि यो मान्छे चाहिँ फेरि यो क्यारम बोर्ड चाहिँ
चिसोहरू के चिसो
यहाँको पानी नसक्छ
फेरि रिफ्फु हो क्या, स्कुल लेभलमा चाहिँ फेरि केटाहरू नि प्रो हो क्या,
सक्दैन नि तर मलाई
जीवन दाइसँग अब च्यालेन्जै पर्ने भयो।
अहिलेको प्रो हो।
गोटी छ, गोटी यहाँ
यहाँ राखेर खेलौँ न,
खोइ गोटी,
रहेछ नि त। ए माथि राखौँ नि त, यहाँ उचाल्नु त सब। यहाँ गाउँमा आएर सब खोजोको खानु पाइन्छ होला
राखेर कस्तो
वाउ सुइँ
भनेर चाहिँ दुइटा सोल्टी जान्छु। के आउँछ चिसोमा?
देख्यौ?
डिउ खाउँ, डिउ
कोक सोक खाउँला नि। ल हाम्रो खाजा तयार भइन्जेल चाहिँ हामी एक गेम खेलेर फेरि हामी काठमाडौँ फर्किन्छौँ, होइन जीवन दाइ?
हो सर, भाइ रमाइलो।
कस्तो लागिरहेछ? रमाइलो।
दाइ उ तलबाट बस्नु सोल्टी।
वा भिडियोमा त फेरि म प्रो नि।
ए यता पनि छैन होइन, आउँछ न यहाँ 20 रुपियाँ 5 रुपियाँ नहुनु पावर छिटो बुझेन होइन।
हेरियो दादा, हेरियो।
हेर त सिधा ठ्याक्कै बस्नु ठुलै
अरे मासु यार के हो, कहाँ हाने कहाँ पो जान्छ त यार? म हार्छु क्या यार,
यहाँ हान त, यहाँ हान त उहाँ पर बस्छ।
साथीहरूलाई हार्छु
ट्राइङ्गल अलिक पावर बल कुनै हान्छौ के तिमी?
यो हान्दिनँ यसमा, हार्छु भन्ने डर भइसक्यो साथीलाई।
कहाँ हार्छौ यार? हेर
कहाँ हार्दैन हौ।
त्यस्तो पानी ए हो
सर रम पनि छैन रहेछ, सकियो।
ल
भोटका र सिग्नेचर मात्रै।
यो मलाई पनि तातो पानी त ल्याइदिनु भएन।
तातो पानी आयो गाइस,
अब खाऊ एउटा के
अनि सर सुन्नु न एउटा
कसको पालो?
एकदम चिसो थियो हावा बाटोमा।
ओ कसको पालो?
I live inside my own world of make-believe. Kids screaming in their cradles, profanities. Some days I feel skinnier than all the other days. Sometimes I can't tell if my body belongs to me.
दिदी
अहिले रक्सी खाएको चाहिँ हुँदैन।
अनि
खोपा हेर्नु नि त, खोपा घर जस्तो याद आइरहेको छ।
टेस्टी छ है गाइस,
तर अहिले घरमा त खोपा पनि हुँदैन, कति घरमा त खोपा हुन्छ र? त्यो सिक्रेट ठाउँ रहेछ क्या गाउँमा।
तर होइन योभन्दा ठुल्ठुलो भए मिठो हुँदैन क्या।
सानोतिनो गाउँतिर त्यतै भयो
बाँसको झ्याङहरू कम फुटाइयो त नि, होइन मान्छेले नि।
हो मान्छेले डोजरले होइन,
ल मान्छेले फुटाउनु कति गाह्रो हुन्छ दाइ बाँसको झ्याङ,
30-35 आउँथ्यो होला
त्यसको जरा त अझ बाँझोमा आउनुपर्छ।
बाँझै नि दाइ, पारा पारा हो किन भन्छ हिरो?
त्यति बेला छुटेको लगानीको त्यो अलिअलि पैसा पनि सिमेन्टहरू ए बलुवाहरू ए सिमेन्टहरू लिएको थियो, सिमेन्टहरू पनि पछि झरीले दर बनाइदियो।
सिमेन्ट त कामै छैन नि, जुरुक्कै उठाइहाल्यो होला।
तिमी के बियर खाने?
खाना यो
एउटा खाऊ नि त।
होइन
जीवन दाइ भएर लजाएको त
होइन, मेरो दुखिरहेको छ क्या पाखरलाई,
मुस्ताङ खाऊ नि त, मुस्ताङ
दाइ दिनु अलिकति
किन
भ्याक्सिन हानेको।
बियर
घरमा खानु नखाने
खानु त रक्सी रक्सी
अरूसम्म खाएको छैन म।
यत्रो टाढा आएपछि चाहिँ यस्तो भएर जानुपर्ने हो त।
टिप हान्ने हिँड्यौँ।
वाह,
तर माछा मात्रै भयो कि यहाँ।
फिस ग्रेभी आउनुहोस् 17 छ्याल होमस्टेमा, तपाईँलाई स्वागत छ, स्वागत छ।
Wow guys,
कसरी ब्याग लाउने,
अँ लगाउ न, पिस
हाम्रो
कसरी लगाउने?
पिस हान अनि ग्रेभी हान न,
आजको कुकमेन
मेन होइन बोइ।
खोइ हेर्न के हो,
हावा हावा बोल्छ यार भाइ।
अब उसलाई जिस्काइदिएको नि।
खै ताली।
म यो यसो चिउराहरू भनेर आउँछु है, लिएर न केटाहरू।
ए अब तिनवटा पुग्छ नि त।
स्वभाव चाहिँ छ केटाको
दिने दिने नि होइन दाइ।
पुरा सेफ सुहाउने रहेछ भाइले यार, चस्मा सस्मासँग
होइन, उसले काम गरेको हो नि त, एक्सपिरियन्स छ नि दाइ उसलाई कहाँ अनि हो त,
हो। सेफ काम गरेको हो,
मलाई हरेक कुराहरूको एक्सपिरियन्स छ क्या दाइ लाइफमा, त्यही भएर म खुसी छु।
सबै कुरोको एक्सपिरियन्स छ नि केटोलाई।
हुनु पर्यो नि, नभइकन हुन्छ।
मेरो उनी कति खुसी हुन्थ्यो उनी यस्तो कुरा थाहा पाउँदा।
यो चाहिँ काट्नु भएन है, यो चाहिँ काट्नु भएन है।
है भुतुकै भयो ल
ल दाइ आफू सर्भ गरौँ यस जीवन दाइलाई।
ल वाउ नाइस, धन्यवाद भाइलाई भाग लगाइदिएकोमा।
ल वाउ नाइस साँच्ची यार
ल दाइ म जान्नु नि त,
दामी। यो चाहिँ अब आफैले ल एड गर्दै खाने है, यो चाहिँ
म यो चाहिँ
के यहाँ यो चाहिँ के ए झोल ग्रेभी
एड गर्ने यो ग्रेभी, ग्रेभी not झोल क्या। जीवन दाई यता ट्राउट माछासँग हामी 4-3 भाइ।
ल यी लाउने हो नि त थोरै होइन।
यसो लाएर हानिदिने, खाजा खाजा पनि भयो।
यो 17 झ्याल होमस्टे। अनि यहाँबाट हामी अब लगभग घरतिर फर्किनेछौँ ललितपुर। धेरै नै टाढा छ, अब एक घन्टा जति पनि पुगिन्छ होला भन्ने लागिरहेछ। दुईजना यहाँ के को कुर्लिङ्गे यस मिठो हुन्छ यो कुखुराको मासु दाइ। यसको पछि सुकाएर सुकुटी बनाएर कुखुराको मासुसँग ओप्पी। ल हामी चाहिँ अब गाइज आजको यति लगभग यति नै हो। यहाँबाट हामी सिधै अगाडि बढ्छौँ। आजको भ्लग यति नै हो लगभग, यसलाई नै हामी इन्ड गरौँ होइन। मलाई सबैभन्दा मन परेको डाँडा चाहिँ यता छ क्या है, यो डाँडा होइन, साह्रै मन परेको, यसलाई नै म इन्डिङ गरिदिन्छु है त। Thank you so much. अब साँझ ढल्दैछ, हामी घर फर्किँदैछौँ। रमाइलो भयो आजको दिन एकदम धेरै। अब घाम डुबेछ होइन नर्मल्ली अलिअलि, तर बादलले पनि होला अलिक डुबेको जस्तो देखेको, तर पनि अब लगभग डुब्यो। यो थुप्रो डाँडाहरू काटेर हामी ललितपुर पुग्नुपर्नेछ। साँझ भइसकेको छ, पुगिन्छ होला
वाउ यहाँ पनि बस्ती
मेबी होइन।